Good morning, good afternoon, good evening. Hey, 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 what's up, my dear traders and YouTubers? नमस्कार, फेरि पनि सावित्री मल्ल, इम्पावरिङ वेल्दी माइन्डसेटमा मैले तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु। आज मैले फेरि अर्को एकदमै रोचक भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईँले के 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 सिक्न सक्नुहुन्छ? आजको भिडियोमा तपाईँहरूले लास्ट विकको मार्केटमा के भयो र अनि अब के हुनेवाला छ। मार्केट त हाम्रो हातमा छैन, तर हामीले प्रिडिक्ट चाहिँ गर्न 100% सक्छौँ होला है। यदि तपाईँले मलाई अहिलेसम्म चिन्नु भएको छैन भने मेरो नाम सावित्री मल्ल। म अस्ट्रेलियाको क्यानबरा भन्ने ठाउँमा विगत 16-17 वर्षदेखि बस्दै आएको छु। अनि मेरो मेन करियर केमा हो भन्दा ट्रेनिङ। म चाहिँ कलेजेसहरू, युनिभर्सिटीमा लिडरसिप एन्ड म्यानेजमेन्ट पढाउँदा पढाउँदा, हस्पिटालिटी म्यानेजमेन्ट, सेफहरू, म्यानेजरहरूलाई पढाउँदा पढाउँदा म किन यो फरेक्स ट्रेडिङ पढाउन सुरु गरेँ त भन्दाखेरि लिडरसिप एन्ड म्यानेजमेन्ट पढाउँदा पढाउँदा त्यो पढाएर मान्छेहरूले पैसा बनाउन खासै सक्नु भएन। किनभने मैले मेरो विचारमा मलाई के लाग्छ भने यदि तपाईँ सुत्दाखेरि यदि पैसा बनाउन सक्नु भएन भने तपाईँ सधैँभरि जिन्दगीभरि अर्काको लागि काम गर्नुपर्छ। के तपाईँ अर्काको लागि काम गर्न मात्रै जन्मिनु भएको हो र? डेफिनेटली होइन है। त्यही भएर मेरो मेन उद्देश्य यो इम्पावरिङ वेल्दी माइन्डसेट को मार्फतबाट हरेक हाम्रो हरेक माइन्ड होइन, हाम्रो हरेक माइन्डभित्र एउटा इन्फर्मेसन, एउटा सिड, एउटा सानो एउटा बिरुवा, एउटा के भन्छ त्यसलाई, एउटा सानो सिड जस्तै एउटा बिउ त्यो छर्न चाहन्छु कि यदि तपाईँले अर्काको लागि मात्रै काम गरिराख्नु भएको छ भने प्लिज थिङ्क ट्वाइस, दुईचोटि सोच्नु होला कि तपाईँले फ्री टाइममा केही नयाँ स्किल सिकेर म आफ्नो फ्यामिलीलाई कसरी चाँडोभन्दा चाँडो फाइनेन्सियली इन्डिपेन्डेन्ट गराउन सक्छु। त्यही मार्फत मैले 7 वर्षसम्म रिसर्च गर्दा, नेटवर्क मार्केटिङ गर्दा गर्दा आज आएर मैले यो फरेक्स ट्रेडिङ, यस फरेक्स ट्रेडिङ एकदम रिस्की छ, यो सबैले गर्न सक्नु हुँदैन अनि यो सबैको लागि पनि होइन। तर यदि तपाईँ कोही हुनुहुन्छ जहाँ जो एउटा माइन्डको पावरलाई टेस्ट गर्न चाहनुहुन्छ भने प्लिज एकचोटि सिकेर त हेर्नुहोस्। तपाईँको माइन्डमा यति धेरै शक्ति छ, यति धेरै पावर छ, तपाईँ एउटा म्याग्नेट, तपाईँको माइन्ड एउटा म्याग्नेट हो, तपाईँको मात्रै होइन, एभ्री वान, मेरो पनि म्याग्नेट होइन, सबैको दिमागमा के छ त? It's a magnet. Mind is a magnet that can attract whatever you believe and whatever you keep thinking about it. मेरो म्यासेज मेन माइन्डलाई वेल्दी बनाउनुको कारण के हो त भन्दाखेरि वेल्थ भनेको सबै मान्छेको डेफिनेसनमा के हुन्छ, फरक हुन्छ। सायद तपाईँलाई आतुरी लागिसक्यो होला मेरो यो सुरुको यो लेसनले, यो मार्केटमा के भइरहेछ, I want to know about it. आजको मेन लेसन चाहिँ तपाईँले इन्ट्री पोइन्ट र कन्डिसन अफ इन्ट्री र तपाईँले स्टप लस कसरी राख्नुहुन्छ र तपाईँको मेन टार्गेट कसरी मार्केटमा छिर्दा कसरी टार्गेट, कुन तरिकाले तपाईँले टार्गेट हिट गर्ने तरिकाले राख्नुहुन्छ त। It depends upon type of trader you are. Let's begin with the today's topic, which is last week's market, and then after that I am going to share you some of my secret tools. These secret tools really help me to actually win the market. Win the market, yes. फेरिबाट तपाईँहरूलाई स्वागत गर्छु। हेर्न सक्नुहुन्छ मेरो live. Hopefully you can see my screen. Let me see. Yes, you can see my screen nice and clear. मेरो आवाज पनि सुनिराख्नु भएको छ होला। मेरो I'm so sorry, अलिकति रुगाको कारणले गर्दा मेरो आवाज त्यति राम्रो छैन, तर मैले कोसिस गर्छु तपाईँहरूलाई धेरैभन्दा धेरै इन्फर्मेसन सेयर गर्न। आज मन्डे हो। आज मन्डे हो अनि त्यसपछि हजुरहरूलाई म केही इन्फर्मेसन सेयर गर्न चाहन्छु। लास्ट विक के भयो अनि तपाईँहरूको ट्रेड कस्तो भयो लास्ट विक, होपफुली राम्रो भयो होला। मैले यो हरेक भिडियोहरू नेपालीमा बनाउनुको कारण मेरो मेन टार्गेट भनेको नेपाली समाज, नेपाली बोल्ने या इभन इङ्ग्लिस खासै नबुझ्ने, तर इङ्ग्लिस सबैले बुझ्नुहुन्छ मलाई थाहा छ, नबुझ्नेहरूलाई यो सजिलो होस् भनेर मैले नेपालीमा बनाउँदैछु। Please I would like that thumbs up button, अनि त्यसपछि तपाईँले त्यो सब्सक्राइब पनि गरिदिनु होला र लाइक बटन पनि, अनि यदि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। I would really appreciate that. Thank you so much for your support. त्यो भन्दै let's go ahead. मैले चाहिँ मेन आज ट्रेडिङ साइकोलोजीमा पनि हल्का टपिक घुमाउने छु, किनभने तपाईँको नो म्याटर तपाईँले कुन इन्डिकेटर युज गर्नु भएको छ, कुन चाहिँ स्ट्राटेजी युज गर्नु भएको छ, कस्तो तरिकाले मनी म्यानेज गर्दै हुनुहुन्छ, कस्तो तरिकाले यो रिस्क म्यानेज गर्दै हुनुहुन्छ, त जतिसुकै जे जे पनि गर्नु तपाईँहरूले, तर यदि यदि तपाईँहरूमा त्यो एउटा माइन्ड, सपोज तपाईँको माइन्डमा एउटा तपाईँसँग एउटा आफूसँग एउटा डिसिप्लिन छैन। मेन कुरा मलाई मनी म्यानेजमेन्ट, त्यो सबै कुरा चाहिँ केबाट आउँछ त भनेको डिसिप्लिनबाट आउने हो। यदि तपाईँ डिसिप्लिन ट्रेडर होइन भने यो गेममा तपाईँको लङ टर्म गेम खेल्न सक्नु हुँदैन। मैले भनिसकेको छु थुप्रै अरू भिडियोजहरूमा, ट्रेडिङ भनेको चाहिँ एक किसिमको गेम हो। यो गेममा जति रुल अनुसार तपाईँ खेल्न सक्नुहुन्छ, त्यति लङ टर्म तपाईँ जानुहुन्छ। अनि यसमा लसेसहरू नखाइकन कसैले पनि जित्दैन। हेर्नु, all traders take losses. You can take minimum losses, minimum लसेसहरू लिएर पनि तपाईँले म्याक्सिमम् प्रफिट चाहिँ लिन सक्नुहुन्छ। मसँग फ्यु पिपल आउनुभएको थियो लास्ट 2 विक्स अगो। उहाँहरूले के भन्नुहुन्छ, म 10 10 वर्षदेखि म ट्रेड गर्दै आएको छु, this is how I should trade, this is how I should trade. जस्तो सुकै स्ट्राटेजी युज गर्नु तपाईँले, होइन, यदि तपाईँमा एउटा नियम, तपाईँको एउटा ट्रेडिङ गर्ने प्लान छैन, सपोज तपाईँले एउटा जर्नल राख्नु भएको छैन। जर्नल भनेको के हो त? मैले तपाईँलाई एकचोटि मेरो स्क्रिन सेयर गरेर देखाइदिन्छु। यो जर्नलमा के हुन्छ त भन्दा तपाईँ कतिखेर मार्केटमा छिर्नुभयो है, कुन कारणले छिर्नुभयो, त्यस्तो खालको इन्फर्मेसनहरू यसमा जर्नलमा हुन्छ। यो जर्नल मैले अहिले खोलिएन। एनिवेज, जर्नल त राख्नै पर्ने हुन्छ। तपाईँले किन राख्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँलाई कसरी थाहा हुन्छ कि तपाईँले कहाँ लस गर्नुभयो, के कारण लस गर्नुभयो भनेर? तपाईँले ट्रेडिङ जर्नलै राख्नु भएको छैन भने तपाईँको ट्रेडिङ म्याक्सिमाइज या प्रफिट हुन चाहिँ गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने we are doing same mistakes again and again and expecting different results. त्यहाँ कस्तो हुनसक्छ त्यस्तो, होइन? We are doing same mistakes over again and again and we are expecting different results. यस्तो चाहिँ हुन सक्दैन। त्यही कारणले गर्दा ट्रेडिङको मेन एउटा नियम के हो त भन्दा तपाईँलाई एउटा राम्रो ब्रोकर चाहिन्छ सबभन्दा पहिला। यदि तपाईँले नेपालमा, मैले धेरै क्वेसनहरू यो सुनेको छु, नेपालमा फरेक्स ट्रेडिङ इलिगल हो। एउटा कुरा भन्छु हजुरलाई, क्रिप्टो पनि इलिगल छ, forex trading, stock trading illegal किन छ त भन्दा के नेपालीहरू सक्सेसफुल भयो भने त फेरि नेताहरू डामाडोल होला नि त फेरि नेपाल नेताहरूको। I'm sorry, म पोलिटिक्स यो मेरो फरेक्स ट्रेडिङ यो एउटा एजुकेसन यो सेसनमा ल्याउन चाहन्न, तर नेपालमा इलिगल हुने कुराहरू कति कुराहरू त्यही त्यही नेताहरूले गरिरहेछन् त। तपाईँ जनता भएर तपाईँले आवाज उठाउन सक्नुहुन्न? यदि यो भिडियो तपाईँलाई के भनौँ न, नेपालमा बस्नु भएको छ, यदि मलाई यो फरेक्स ट्रेडिङको बारेमा मलाई 2008मा थाहा भएको भए म अस्ट्रेलिया आउनु पर्थेन होला। तर अहिले संसारका सबै, भनौँ नेपालका सबै व्यक्तिहरू, स्पेसली हाम्रो पढेको 10+2 गर्दा बित्तिकै किन विदेशिनु पर्छ? नेपालमा केही अपर्च्युनिटी देख्नुहुन्छ, देख्नु भएको छ तपाईँहरूले आफ्नो लागि? सायद छैन, त्यही भएर। तर मैले मेरो मेन उद्देश्य के हो भने यदि तपाईँसँग कुनै स्किल छ साँच्चै भने तपाईँ विदेशिनु चाहिँ पर्दैन। आफ्नो आफन्तीसँग, माया गर्ने परिवारसँग बसेरै पनि तपाईँले यो सिक्न चाहिँ सक्नुहुन्छ। सिकेर, तर यो सिक्न एउटा कुरा एकदमै फ्याक्ट, यो मेरो पर्सनल एक्सपिरियन्स मात्रै सेयर गर्दैछु। युट्युब च्यानलमा जानु, हजारवटा इन्फर्मेसन यस्तो यसको बारेमा छ, हजारवटा 10,000वटा इन्फर्मेसन होला। इन्टरनेटमा जानु, इन्फर्मेसन होला, तर एक्सपिरियन्स भन्दा ठुलो कुरो यो पेपरमा लेखेको कुरा हुँदैन। जति जसले एक्सपिरियन्सले बोलेको हुन्छ नि, त्यो चाहिँ पेपरमा जस्तै लेखेको कुरा बोलेर चाहिँ त्यो चाहिँ एक्सपिरियन्स जसले फिल गरेको हुन्छ नि, फिल गरेको मान्छेले मात्रै त्यो कुरा भनेको कुरा चाहिँ it will be more relatable भन्न खोजेको मैले है। त्यही भएर यदि म 2008मा नेपाल मलाई थाहा भएको भए फरेक्स ट्रेडिङमा यस्तो धेरै पोटेन्सियल छ भने मैले सायद आफूले आफूलाई 6 महिना ग्राउन्डेड राख्थेँ होला, एक वर्ष, 2 वर्ष, कोही कोही ट्रेडरहरूलाई 4 वर्ष पनि लाग्छ प्रफिटेबल हुनलाई। I still lose money, seriously. आज एउटा ट्रेड हालेको थिएँ मैले because I put from my phone. त्यही भएर एक्जिक्युसन गर्ने बेलामा यस्तो ध्यान दिनुपर्छ कि फरेक्स ट्रेडिङमा। त्यही कुरा मैले तपाईँहरूलाई एउटा, यदि तपाईँ स्पेसली यङ्स्टर हुनुहुन्छ, you have all the plans and everything, it's not for you. तर यदि मम हुनुहुन्छ, जस्तै जस्ट लाइक मी, म चाहिँ मम अफ थ्री चिल्ड्रेन हो म है। अनि मेरो एकदमै I am very much passionate about forex trading. I don't know why. किनभने मैले अलरेडी रिजल्ट देखेको छु। यदि तपाईँले कमाउन सक्नुहुन्छ फरेक्स ट्रेडिङबाट भने त्यो राख्न कसरी सक्नुहुन्छ भन्ने कुरा सिक्नु मात्रै पर्यो।
त्यो मैले सिकिसकेको छु। भन्न खोजेको कस्तो नि, त्यो मेरो it's not about me, let it be, let it be. म को हो, मैले के गरिरहेको छु अहिले होइन, मैले कति मेरो ब्याङ्क एकाउन्ट, मेरो नेटवर्थ कति छ, 2 मिलियन छ, 5 मिलियन छ, none of this matters for you. मैले भन्न खोजेको मैले जति कमाए पनि it is none of anyone's business. एकजनाले भन्दै हुनुहुन्थ्यो, "Can I see your account?" None of your business, none of anyone's business. तपाईँले कति कमाउँदै हुनुहुन्छ, नन अफ my business. तर एजुकेसन भनेको के हो भने फरेक्स ट्रेडिङमा पोटेन्सियल धेरै छ, तर तपाईँले कस्तो तरिकाले यसलाई लिनुभएको छ त? यसलाई तपाईँले professional yeah I would like to be a professional trader बन्न चाहनुहुन्छ भने do some research. अनि ट्रेडिङ इन the John र डिसिप्लिन ट्रेडर भन्ने दुईवटा बुक चाहिँ प्लिज पढ्नु होला। यो चाहिँ सायद मैले म्याप यो चार्ट एनालाइसिस भन्दा पनि लेक्चर बढी भयो जस्तो छ। Let me get back to our topic है त। त्यही भन्दै मैले एउटा नयाँ एउटा इन्डिकेटर थपेको छु। हेर्नु, एकदमै राम्रो इन्डिकेटर छ, तपाईँले पनि ट्राई गर्नु होला। यो चाहिँ मैले ब्याक टेस्ट धेरै गरेको छु यसमा, ब्याक टेस्टिङ 3 टाइम्स म्याक्सिमम् मात्रैमा, तर यसमा 3 टाइम्सको 3 टाइम्स पोजिटिभ रिजल्ट आएको छ। यो चाहिँ हेर्नुभयो भने यो ट्रिपल इएमए भन्छ यसलाई, सायद तपाईँलाई अलरेडी थाहा छ होला। यो चाहिँ हाम्रो यो ब्लू कलरको, मैले अर्को चाहिँ I will quickly remove this one. This is the one है। हजुरले देख्न सक्नुहुन्छ मेरो यो मैले मार्केट अब यहाँदेखि सेल हुन्छ भनेर प्रिडिक्ट गरेको छु, किनभने मैले बाई गरेको मार्केट अलरेडी हिट भइसकेको छ मेरो टार्गेट आजको। तर एउटा कुरा के भन्छु भने तपाईँहरूलाई मार्केटमा फ्राइडे स्याटरडे यदि कसैले या स्याटरडे सन्डे कसैले मार्केटमा भनौँ न स्टप लस नराखिकन मार्केटमा छिर्नु भएको छ भने please make sure you put some stop loss, किनभने विकेन्डमा मार्केट तपाईँलाई थाहा छ होला, मार्केट चाहिँ 24/7, 7 डेज अ विकै हिँडिरहेको हुन्छ। It's only paused, हाम्रो लागि मात्रै पज्ड हो यो है। पज भनेको चाहिँ एकछिन बटन थिचेको हुन्छ हाम्रो लागि, तर मार्केटभित्र घुमिरहेकै हुन्छ। को कोले घुमाइरहेका हुन्छन्? Of course there is a lot of bankers, big hedge funds अनि सेन्ट्रल ब्याङ्कहरूको घोटाला भइरहेको हुन्छ भनेको हाम्रो स्पेसली यो रिटेल ट्रेडरहरूको पैसा कसरी तान्ने त भन्ने मात्रै कन्सेप्ट हुन्छ। त्यही भएर मोस्ट अफ the time यहाँनिर आउनुभयो भने तपाईँले कि यहाँबाट सेल गर्नुभयो भने के लाग्छ? Do you think it will sell from here? यहाँबाट यस्तो खालको मोमेन्टलाई तपाईँले एकदम याद गर्नु होला। Number one, before you enter the market, मेरो एउटा रुल, मेरो रुल हो यो, तपाईँले पनि यसरी नोट लेखेर राख्नु होला है। मैले गोल्डमा गर्नुको कारण maybe let's not do in a gold, we can do in euro USD, which is euro dollar र हाम्रो। ओके, ब्युटिफुल। यो चाहिँ मैले प्रिडिक्ट गरेको जस्तो भइसकेको छ। मैले alright, let me go back here. 4 hour candles, 4 hour क्यान्डलमा जानु होला। 4 आवर क्यान्डलमा जानु, के देख्न सक्नुहुन्छ भन्दाखेरि 4 आवरमा it's clearly selling, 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 selling. तर यो जुन छ यो तपाईँले देख्नुभयो, this was actually very very good support. Support हुनुको कारण यहाँ पनि देख्नु भएको छ कतिचोटि यो कन्सेन्सस भनेको यो this was really respected by who? Respected by the market. अनि एउटा कुरा अर्को जुन मैले यो तपाईँलाई नयाँ ट्रिपल इएमए जुन मैले तपाईँलाई यो स्टाइल 9 नै हो, किनभने यो इएमए को भ्यालु 9 नै छ, तर तपाईँले के गर्न सक्नुहुन्छ भने स्टाइललाई अलिकति मैले डार्क गरिदिन्छु, यसलाई अलिकति डार्क गऱ्यो भने at least maybe this is better. Default setting है। यो it's exactly the same, केही पनि फरक छैन, केही पनि फरक छैन, सेम नै हो। तर यसमा चाहिँ तपाईँको के देख्न सक्नुहुन्छ, movement very sharp, it's like lagging, जुन हाम्रो इन्डिकेटरमा जुन ल्यागिङ जो इन्डिकेसनहरू भइरहेको हुन्छ यसमा चाहिँ त्यति देखिनँ मैले है। मैले ब्याक टेस्ट गरेर हेरेको, नयाँ मेन नयाँ हो, इएमए नै हो एक्ज्याक्टली, यो एक्सपोनेन्सियल मुभिङ एभरेज नै हो। तर यो ट्रिपल भन्न खोजेको चाहिँ तपाईँले यो इन्डिकेटरमा गएर खोज्न सक्नुहुन्छ है, खोज्नु होला, इएमए गरेर खोज्नुभयो भने यहाँ थुप्रै किसिमको इएमए छ, triple EMA, double EMA, moving average ribbon पनि छ, मुभिङ एभरेज हाम्रो लेजी पेयर। तपाईँले यो मैले अर्को राखेको चाहिँ यो 20, 50, 100 र 200 पनि यसैमा छ। तर त्यो कुन तरिकाले हुन्छ त भन्दा they have a different colors, मैले त्यो अन गरेर देखाउँछु। यो इन्डिकेटर्सको काम के हो त भन्दाखेरि हामीले लास्टमा सुरुमा हामीले सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउनु पर्यो मार्केटमा गएर। अब तपाईँ it's like you want to trade for like scalper हो भने तपाईँ 1 आवरमा जानु होला। एटलिस्ट 1 आवरमा गएर हेर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि at least just draw something that is highly respected. मैले यो एरियालाई अलिकति रेस्पेक्टेड भएको हुनाले मैले यो एरियालाई के गरेँ, I drew it. तपाईँको इच्छा कसरी ड्र गर्न सक्नुहुन्छ, because यो पोइन्ट मेरो लागि चाहिँ एकदमै हाइली कन्फ्लुएन्स एरिया भएको हुनाले मैले यो एरियालाई ड्र गरेँ। अनि यो चाहिँ मेरो प्रिभियस थियो है, यो अहिलेको करेन्ट होइन, यो this is previous. अब यहाँ चाहिँ यहाँ गयो है। अब चाहिँ it is 1 hour है। तपाईँ स्क्याल्पर हो भने यो कुरा याद गर्नु होला। हामीले के भइरहेछ त मार्केटमा, what can you see? एउटा सपोर्ट रेसिस्टेन्ट पत्ता लगाउनु, एउटा जस्ट ट्रेन्ड पत्ता लगाउनु। अनि मार्केटमा स्ट्रक्चर कस्तो भइरहेछ, स्ट्रक्चर भनेको कस्तो हो भने if market is up trending, number one तपाईँले पत्ता लगाउने कुरा चाहिँ 1 2 3 भन्छु, 1 2 3 मोमेन्ट चाहिँ पत्ता लगाउनु पर्यो है। अनि 1 आवरमा हेरिरहेछौँ, यो बाई हुनुको कारण हेर्नुभयो भने यो head and shoulder, inverted head and shoulder pattern भएको छ यहाँ। अब how to draw this, it's up to you how you want to draw it. यो चाहिँ यो लेफ्ट साइड नेक भयो, यो चाहिँ हेड भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो राइट साइड नेक हो है। भनेको यो inverted head and shoulder pattern भएको हुनाले इभन 1 आवरमा तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो खालको प्याटर्न। यो भनेको अब यो कतिचोटि रेस्पेक्टेड 1 2 3, अनि यो यहाँ पनि this kind of inverted, inverted भनेको चाहिँ कस्तो नि opposite of head and shoulder है त। अब त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ, मैले यो ब्याक टेस्ट गरिसकेको स्ट्राटेजी मैले तपाईँलाई सिकाउँदैछु। यस्तो खालको मोमेन्टमा तपाईँले मार्केटलाई यहाँबाट सर्ट गर्नु भयो भने तपाईँको मूर्खता हुन्छ, किनभने मार्केटले एकचोटि, दुईचोटि, तिनचोटि के गरिसकेको छ, एकदमै रेस्पेक्ट गरिसकेको छ यो एरियालाई। भनेको this is very highly respected support area है त। भनेको respected area, up to you whatever you want call it. तपाईँको ल्याङ्ग्वेजमा एउटा यहाँबाट सप्लाई हुन्छ भने अब यो डिमान्ड जोन भन्न मिल्छ तपाईँले होइन, डिमान्ड जोन भन्न मिल्छ, तपाईँको इच्छा तपाईँले कसरी के भन्न चाहनुहुन्छ। तर it doesn't matter whatever you say, तर तपाईँले बुझ्नु चाहिँ पऱ्यो कि मार्केटमा के भइरहेछ भनेर। अनि अर्को कुरा नम्बर टू याद गर्नुहोला, मार्केटको स्ट्रक्चर। मार्केटको स्ट्रक्चर कसरी पत्ता लगाउने त? अब यो हामी अब इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नमा छौँ, यो हामीले this is what we saw ग्लान्समा। अब यो हायर हाई, हायर लो, फेरि हायर हाई गयो। ओके, यो okay, higher high, higher low, higher high, higher low, higher high, higher low. Actually, it was a very big correction. Higher high and now higher low. Okay, अब यो मोमेन्टमा यदि मार्केट, अब यो कारण यो तपाईँले एउटा कुरा के यस्तो यस्तो मोमेन्टमा तपाईँले कसरी थाहा हुन्छ कि whether it is going to be buying or selling? मैले के भन्छु भने यस्तो खालको मोमेन्टमा सपोज तपाईँलाई यो जसरी यो क्लोज भयो नि होइन, सपोज यो बाई, किनभने यो हाम्रो एउटा चाहिँ एउटा इन्डिकेसन के थियो त भन्दाखेरि it is going to buy. Why? Because inverted head and shoulder, inverted head and shoulder भनेको एउटा बेरिस प्याटर्न, एउटा बेरिस, यो चाहिँ बेरिस रिभर्सल प्याटर्न हो, जस्तै बुलिसमा जाने होइन, रिभर्सल भनेको नै अपोजिट। अब यो यति राम्रो बेरिस मुभमेन्ट थियो भने यहाँ एउटा यस किसिमको प्याटर्न सुरु भयो, अनि मार्केटले एकछिन बाई पनि गर्यो, यस गर्यो, यहाँ एकछिन करेक्सन भयो, फेरि बाई गर्यो। तर यो मार्केटले योभन्दा है, यो कुरा याद गर्नु होला, यो चाहिँ हाम्रो रिसेन्ट हायर लो थियो अनि हायर हाई, हायर लो। अब चाहिँ हामीले के गर्नुपर्छ भने we have to wait. Wait गर्नको लागि एउटा कुरा के अलाइनमेन्ट हुनु पर्यो भने नम्बर वान तपाईँले याद गर्नुपर्ने कुरा, यदि तपाईँलाई यो यतिखेर मार्केटमा बाई हुन्छ कि सेल हुन्छ थाहा छैन, किनभने यो मार्केटमा यो I saw some kind of एउटा कन्फ्लुएन्सियल एरिया देखिसक्नु भएको छ, एकचोटि रेस्पेक्ट भयो, दुईचोटि रेस्पेक्ट भयो, and I would still say this one as a similar level, no, यो चाहिँ तपाईँलाई सिमिलर लेभलमा लिन सक्नुहुन्छ यसलाई। अनि एकचोटि, दुईचोटि, तिनचोटि यहाँबाट सेल गर्नु एकदमै एकदम भनौँ के भन्छ त्यसलाई, एकदम विदाउट एनी डाउट होइन, विदाउट एनी डाउट भन्न खोजेको चाहिँ यहाँबाट मार्केट माथि जान सक्यो। यो चाहिँ यस्तो यस्तो खालको मोमेन्टलाई तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो फेक आउट हो है, फेक आउट। किनभने यहाँदेखि यहाँबाट गएर माथि गएर फेरि तल आएर फेरि माथि गएको भए यो चाहिँ कस्तो, it would be going higher high. तर यहाँ हायर हाई, हायर लो, अनि त्यसपछि अब सो हायर लो, अनि लोवर लो, अनि लोवर लो, अनि lower low, lower low, lower low means it's like there is a little bit correction. This is what how the market will move, होइन? मार्केट जहिले पनि यसरी जाँदैन। कसरी जान्छ त भन्दा यदि अप ट्रेन्ड हो भने यो हायर हाई हायर लो भयो, करेक्सन भयो, फेरि higher high higher low, higher high higher low, higher high higher low। अनि अब यदि मार्केटको ट्रेन्ड चेन्ज हुनेवाला छ भने अनि यसको एकछिन चाहिँ यहाँ कन्सन्ट्रेसन होला, त्यसपछि यहाँ सप्लाई जोन सुरु हुन्छ। Oh my God, and let's go, this is how the market will move। तर चार्टमा हेर्दा या बुकमा तपाईँले पढ्नुभयो भने कसरी कस्तो देख्नुहुन्छ भन्दा सिधा देख्नुहुन्छ, होइन? सिधा यसरी। तर त्यस्तो चाहिँ मार्केट कहिले पनि हुँदैन। This is how it is, याद गर्नु होला। अनि त्यसपछि अब आएर हामी यहाँनिर के गर्छौँ त भन्दाखेरि we will wait, we have to wait। तर यदि यसको भन्दा तल क्लोज भयो भने मार्केटले के गर्छ? It's going to sell, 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 guys. That's very simple है। किनभने यसको यो अब हामी सर्ट टर्ममा छौँ, स्क्याल्पिङ हो भने, स्क्याल्पिङ गर्न खोजिराख्नु भएको छ भने अनि look like it's going to sell for little while, let's go and see in 15 minutes candlestick है। 15 मिनट हेरौँ। अनि हेर्नुभयो भने राइट, वा, ओके, लभली। यहाँदेखि मार्केटले मजाले बाई गरिरहेको थियो। अनि अब त्यसपछि के भयो त तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मार्केट। अनि एउटा कुरा याद गर्नु होला, मैले this is a very important word and something that you can keep in mind। सकेसम्म तपाईँले चार्ट मार्क गर्दाखेरि सकेसम्म let it be very clean। तपाईँ इन्डिकेटर छोड्नुभयो भने पनि इन्डिकेटरले पनि तपाईँलाई के गर्छ? डिस्ट्र्याक्ट गर्छ। तर इन्डिकेटर लास्टमा राख्नु होला। This is my style, तपाईँको इच्छा हो, होइन? This is not like, oh my God, you have to do this exactly the way I am doing it। किनभने तपाईँले युट्युबमा जानुभयो भने हजार किसिमको स्ट्राटेजी भेट्नुहुन्छ। तपाईँलाई कुन किसिमको स्ट्राटेजी तपाईँलाई मनपर्छ या तपाईँको स्टाइल, तपाईँको लाइफ स्टाइल अनुसार त्यो म्याच गर्छ, त्यही मात्रै युज गर्नु होला। नत्र भने कस्तो हुन्छ भने मैले स्विङ ट्रेड गर्छु, yes, oh my God, and तपाईँलाई स्विङ ट्रेड गर्न मन पर्दैन होला, तर इन्ट्राडे, कसैलाई इन्ट्राडे मन पर्दैन होला, कसैलाई इन्ट्राडे एकदम मनपर्छ होला। तपाईँको आफ्नो स्टाइल पत्ता लगाउनु पहिला सुरुमा, अनि त्यसपछि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो फ्युचरमा के हुनेवाला छ त prediction, because today is Monday only, Monday हो, तर हामीले लङ टर्म हेरिरहेछौँ मार्केटलाई। विकली जाँदा हामीले के त विकली मजाले मार्केट के भइरहेछ त? Market is actually in a very good, you can see, in a very good support। सकेसम्म ठुलो टाइम फ्रेममा गएर हेर्नुभयो भने तपाईँले अलिकता फ्युचरमा के भइरहेछ या हुनेवाला छ हल्का पत्ता लाग्न सक्ने सम्भावना हुन्छ। तर एउटा कुरा मैले अस्ति नै एउटा गोल्डमा भनिसकेको छु, please remind, I am reminding you, खोला बग्रो लागेपछि बाढीले जति ठुलो बाँध लाउनु तपाईँले, त्यो बाँध चाहिँ रोकिँदैन है। मैले भनेको छु है, please keep in mind that। Nepali वर्डमा, नेपाली छिटो नेपालीमा भनिरहेको छु। यदि खोला बगिरहेको छ या बाढी आएको छ भने बाढीले जति ठुलो, जति धेरै बाँध लगाउनु या रुखै ठुलो राख्नु या सिमेन्टले नै तपाईँले गर्नु, तर त्यो बाढी आएको छ भने त्यो बाढीले सबै कुरा भताभुङ्ग गरिदिन्छ। जस्तै हाम्रो के भयो त भन्दा exactly same thing happen in gold। Okay, मैले गोल्डमा गएँ। म गोल्डमा जाँदाखेरि म डेलीमा छु, म अहिले 1 आवरमा गएर हेर्छु। गोल्डमा मलाई अब यहाँदेखि मार्केट केही समय सेल हुन्छ भनेको छु। This is what I am predicting, किनभने करेक्सन त हुनै पर्यो नि, होइन? अनि नत्र भने के के गर्छ मार्केटले है। This is what I am thinking। Look, it doesn't have to be exactly the same, किनभने यो यति चाँडै यो 1 आवरको क्यान्डल देख्नुभयो भने अब बायर्सहरूले हल्का टेक ओभर गर्नु भएको छ भनेको छ because of this candlestick। मैले यहाँबाट बाई गर्नुको कारणै यो क्यान्डललाई देखेर हो। अनि त्यसपछि अब यो क्यान्डल देख्नुभयो भने it's very big engulfing candle है। अनि त्यसपछि फेरि करेक्सन आयो। मार्केटले के गर्नुपर्छ भने त्यो यो पोइन्टमा आएपछि रेस्पेक्ट चाहिँ गर्नुपर्छ। रेस्पेक्ट, माथि गयो, फेरि तल आयो, माथि गयो एकछिन। यो this is like हेर्नुभयो भने एउटा क्यान्डल छ, तर there is a gap as well, gap as well। यो ग्याप भनेको इम्पल्सिभ र यो जब मार्केटमा ग्यापहरू आउँछ, त्यो ग्यापलाई फिल गर्नलाई मार्केटले नै करेक्सन गर्नुपर्छ। अब यहाँ के हुन सक्छ त फ्युचर भनेको हाम्रो हातमा छैन फ्युचर चाहिँ, मार्केट मेकरहरूको हातमा छ। तर यहाँसँग आउन सक्छ, अनि फेरिबाट मार्केट माथि जान सक्छ। अनि त्यसपछि अब I am thinking maybe 1860 है, 16बाट फेरि तल आउन सक्छ। कहिलेकाहीँ के हुनसक्छ भने मार्केटमा करेक्सन अलिकति लङ लङ पनि हुनसक्छ। सपोज यो मार्केट यहीँसम्म आउन सक्छ, यहीँसम्म आएर अनि फेरि एक्कासी माथि जान सक्छ। This is like अब हामीले मार्केटमा छिर्दाखेरि कुन तरिकाले स्टप लस राखेको छौँ, त्यसमा धेरै भर पर्छ। मैले तिनवटा कुरा सिकाउँछु भनेको थिएँ तपाईँहरूलाई, जुन चाहिँ यहाँ अलरेडी सायद मैले लेखिसकेको छु। यहाँबाट मलाई सेल हुने चान्सेस बढी देखेको यो, because यहाँ बाई भइसकेको छ, but nothing is guaranteed. मार्केटमा ग्यारेन्टेड यो कुनै पनि मार्केटमा मेकरहरूले हाम्रो सकेसम्म रिटेल ट्रेडरहरूको पैसा लिने नै उहाँहरूको के हुन्छ, इन्टेन्सन हुन्छ। त्यही भएर तपाईँको इच्छा, तपाईँको विकली जानु, डेली जानु, whatever it is, condition एउटा कुरा याद गर्नु होला, मार्केटमा छिर्नुभन्दा पहिला के कारण तपाईँ मार्केटमा छिर्दै हुनुहुन्छ त, what do you see in the market, अनि इन्ट्री गर्ने रिजन के हो त पत्ता लगाउनु होला। स्टप लस टार्गेट कसरी राख्नुहुन्छ, एउटा कुरा भनौँ, त्यो भनेको चाहिँ रिस्कको एउटा रिस्क टु रिवार्ड रेसियो भन्छु मैले। नम्बर वान, सपोज तपाईँले यो मार्केटमा तपाईँले बाई गर्दै हुनुहुन्छ, किनभने एकचोटि देख्नुभयो यो this is 1 2 3, अनि यहाँ पनि हल्का विक अफ, यो विक अफ भनेको चाहिँ कस्तो भने मैले यहाँसम्म पनि मैले छोडिदिएँ यसलाई होइन, यहाँसम्म नै मैले बाई गरिनँ because I mean daily chart. डेलीमा कस्तो हुन्छ भने बिगो पिक्चर देखिन्छ, तर तपाईँ यही कुरालाई तपाईँले एक घन्टामा देख्नुभयो भने यो चाहिँ यस्तो तरिकाले देख्छ है। यहाँ हेर्नुभयो भने this is how it looks. Suppose यहाँबाट तपाईँ बाई गर्न चाहनुहुन्छ अरे, मैले यो यहाँबाट देखाइरहेको छु। यदि तपाईँ यहाँबाट बाई गर्न चाहनुहुन्छ भने बाई गर्नुको कारण के हो त? तपाईँ अब म त यहाँबाट बाई गर्दिनँ, किन गर्दिनँ भने still I don't know, like when I see the big fat juicy bearish candle, यसले चाहिँ मार्केटलाई तल लाने सम्भावना नै हुन्छ। तर जब यो हुन्छ नि हाम्रो यो हेर्नुभयो भने कसरी यो एउटा कुरा डिस्ट्रिब्युसन भनेको एकुमुलेसन भनेको यहाँ माथि एकुमुलेट हुन्छ, यहाँ चाहिँ डिस्ट्रिब्युट भइरहेछ होइन। यहाँबाट डिस्ट्रिब्युसनको एरिया थाहा भइसकेको छ हामीलाई यहाँ। त्यसपछि के हुन्छ, यहाँबाट कतिचोटि जान सकेन, ट्राई गर्यो, फेक आउट थियो, फेरि तल आयो 1 आवर क्यान्डलमा, but we can easily buy from here. यहाँबाट तपाईँले बाई गर्नुभयो भने सकेसम्म यहाँबाट बाई गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँले स्टप लस यहाँ तल राख्नु परेन कि, किनभने रेसेन्ट तपाईँको यो here we go, it's up to you. अझ तपाईँले यहाँबाट मार्केटमा छिर्नु भएको छ भने त तपाईँको स्टप लस अझ यहाँ अझ सकेसम्म अलिकति स्पेस चाहिँ छोड्नै पर्छ, नत्र भने स्टप लस हिट गर्ने चान्सेस बढी हुन्छ। यदि तपाईँले टाइट स्टप लस राख्छु, मलाई रिस्क एकदम कम राखेर मार्केटमा छिर्छु भन्नुहुन्छ भने के हुन्छ त भन्दा त्यस्तो खालको मार्केटमा तपाईँहरूले मार्केटले त्यो स्टप लसलाई चाँडोभन्दा चाँडो हिट गर्ने चान्सेस हुन्छ। आज मैले इक्जाम्पल, मेरो आफ्नै इक्जाम्पल दिन्छु because I was trading. So सकेसम्म तपाईँहरूले एनालाइज गरेर मात्रै मार्केटबाट छिर्नु होला, because no matter how perfect you are in trading, it's easy to do mistakes, that's what I mean होइन। तपाईँले 100% तपाईँको स्ट्राटेजी करेक्ट छ, तपाईँको सबै एनालाइसिस ठिक छ, तर तपाईँ चाहिँ आफ्नो भनौँ न यो रिस्क टु रिवार्ड रेसियोलाई तपाईँले राम्रोसँग ध्यान दिनुभएको छैन भने त्यो के हुन्छ भने तपाईँले $10, मैले थुप्रै पनि पहिलाचोटि भनेको छु, $10 बनाउनलाई $50 लुज चाहिँ नगर्नु होला। सपोज तपाईँले नेपालबाट गर्नुभएको छ, एक एक सेन्ट्सको भ्यालु छ, not only तपाईँ मात्रै होइन, संसारको हरेक ट्रेडरहरूको। तर यो अब यो पक्नु मैले के गर्छु, what I'm doing is deleting everything now. And यहाँनिरबाट sale हुनुको कारण के होला, मलाई इक्जाम्पल दिनु होला होइन, यदि कमेन्टमा लेखिदिनु होला, यो भिडियोको तल कमेन्टमा लेखिदिनु होला कि यो सेल हुनुको कारण के हो। यो जब पनि तपाईँले कुनै पनि क्यान्डल, सपोज तपाईँ 2 आवर्स क्यान्डल होस्, 15 मिनट्स क्यान्डल होस्, जब यो विकहरू देख्नुहुन्छ नि, यो विकको कारणै because it is in a very good resistance zone, रेसिस्टेन्टमा छ। तपाईँलाई याद छ कि नै, मैले लास्ट विक 2 हप्ता पहिला मैले के भनेको थिएँ, मार्केटले सेल गर्दै गर्दै भए पनि यहाँ चाहिँ जान्छ है भनेको थिएँ। एक्चुली पुग्यो नि यहाँ मार्केट, त्यतिखेर यहाँ थियो, तपाईँलाई याद छ कि नै, मार्केट यहाँ थियो। मार्केटले because it is how it is, मार्केटले के गर्न खोज्छ त भन्दाखेरि रिटेलरहरूले यहीँबाट के गर्नुहुन्छ, आखिरीमा यहाँबाट सेल गरेकै हो अफकोर्स। हेर्नुभयो भने अस्तिको दिन कस्तो लास्ट विकको होला यो, Oh my God, it was like bang. Look at this, the यो हाम्रो यो एउटा डोजी क्यान्डल देख्नु भएको छ कि नै तपाईँले? Let me zoom it a little longer, little bigger. This is doji candle. देख्नुभयो नि, यो यस्तो क्यान्डललाई डोजी क्यान्डल भन्छ। यहाँ पनि डोजी क्यान्डल छ। डोजी क्यान्डल आउनुको कारण के हो त भन्दाखेरि, यस, इभन डेली क्यान्डलमा छु म, सेलर्सहरूले मार्केटलाई सट्ट तल लानुभएको थियो, तर बायरहरूले लगेर आखिरीमा it actually यहाँबाट सुरु भयो फेरिबाट, देख्नुभयो भने। एन्ड सेम थिङ, माथि जाँदै थियो, सेलरहरूले तल लानुभएको थियो, तर फेरि बायरले माथि लानुभयो। फेरि another day started and this is what it is. अनि हामी आजको डेलीमा बाईबाट सुरु गरेको छ आज मार्केटले, तर कतिसम्म बाई गर्छ त? But few moments it might sell it, that's my prediction. केही समयपछि मार्केटले सेल गर्छ। मैले पहिला नि भनेको थिएँ यो, if you know that video, I think there is still a video in the YouTube, you can have a look. Sell, it was selling. तर यहाँबाट फेरिबाट तपाईँलाई यस्तो यस्तो मोमेन्टहरू तपाईँले याद गर्नुपर्ने हुन्छ कि ओके, मार्केटमा I will sell from another market यहाँ पुग्यो भने यहाँबाट चाहिँ फेरिबाट सेल गर्नु तपाईँले, you can set that target. Suppose I will say here alert, okay, so set a alert. मलाई इमेल, म सुतेको बेलामा भए पनि के हुन्छ त भन्दाखेरि यो अलर्ट आउँछ, इमेलमा आउँछ, यहाँ पछि मार्केट यहाँ पुग्यो है, crossing this moment, cross कहाँसम्म गर्छ त भन्दा मेबी यहाँसम्म गर्छ, अनि फेरि it will come back. That's what I mean. तपाईँले विकमा तिनवटा मात्रै ट्रेड लिनु, क्वालिटी ट्रेड लिनु, तपाईँलाई साँच्चै लिभिङ मात्रै होइन, फर्चुन पनि तपाईँले हासिल गर्न सक्नुहुन्छ। तर एउटा कुरा भन्छु, यदि फरेक्स ट्रेडिङ यति सजिलो भएको भए, पैसा यति सजिलोसँग कमाउन सकिने भएको भए सबैजना मिलियनर हुन्थ्यो होलान्, सबैजना करोडपति हुन्थ्यो होलान्, सबैलाई यदि विदेशिनु पर्थेन होला, यति दुःख गरेर भाँडा माझेर अर्काको जिउ जिउ हजुर गरेर पैसा कमाउनु पर्थेन होला। तर यदि तपाईँले 6 महिना सिरियसली पढ्नुभयो, आफूले आफूलाई इन्भेस्ट गर्नुभयो केही समय र एउटा मेन्टरसिपमा केही खर्च गर्नुभयो भने तपाईँले जिन्दगीभरको लागि यही स्किलबाट तपाईँले कमाउन सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई पनि त्यही शिक्षा दिएर अर्काको लागि कामै गर्न जरुरी छैन है पैसा कमाउनुको लागि भन्ने कुरा प्रुफ चाहिँ गर्न सक्नुहुन्छ है। मेरो मेन इन्टेन्सन यो युट्युब च्यानलबाट नै अन्टरप्रेनरहरूलाई र हाम्रो यङ्स्टर, यङ महिला दिदीबहिनी दाजुभाइ सबैजना होइन, प्यारेन्ट्सहरू स्पेसली हुनुहुन्छ भने एउटा इक्जाम्पल सेट गरेर छोडेर जानु होला आफ्नो बच्चाहरूको लागि। अर्काको लागि कामै गरेर मात्रै पैसा कमाउनु सकिन्छ भन्ने यो धारणा चाहिँ छोडिदिनु होला। मेरो एउटा स्टोरी भन्छु, मेरो आमाको स्टोरी हो यो चाहिँ। यो स्टोरीमा मैले के भन्न चाहन्छु त भने, म 4 वर्षको हुँदा मेरो आमा एउटा कर्नरमा रोइराख्नु भएको थियो। त्यो चाहिँ धेरै वर्ष पहिलाको कुरा हो। अनि त्यतिखेर चाहिँ मैले आमालाई सोधेँ, किन रोइराखेको छ मुवा भन्दाखेरि त्यतिखेर मुवालाई बरो गर्ने, बरो भनेको कस्तो नि एउटा हुन्छ नि, एउटा साउले जो रासन दिने साउ छ, साउलाई पहिलाको पैसा नतिरेको भएर त्यो साउले रासन नदिएर त्यो दिन त्यो साँझ आमा रोको साँझ चाहिँ त्यतिखेर हामीसँग खानेकुरा केही पनि थिएन। यो कुरा मेरो सायद दाजीहरूलाई पनि थाहा छैन होला, तर म आमासँग धेरै क्लोज भएको हुनाले त्यो आमाको पीडा मैले बुझेर 4 वर्षकोदेखि मैले एउटा दिमागमा के राखेको थिएँ भने पैसाको कारणले गर्दा यस्तो हुँदो रहेछ भने पैसा चाहिँ साँच्चैको हुनुपर्ने रहेछ है हामीसँग भन्ने कुरा चाहिँ त्यतिखेरदेखि मलाई एउटा दिमागमा छायो। त्यसपछि बढ्दै बढ्दै गएँ। मेरो स्टोरी अरू भिडियोहरूमा नै छ, प्लिज सुन्नुभयो भने hopefully it will inspire you. मेरो पछिको लाइफमा पनि lot of struggle, but not for money, but for my own identity. मेरो आफ्नो आइडेन्टिटीको लागि मैले आफैबाट भागेको छु म। अनि फाइनली अस्ट्रेलिया आएर मैले जे पनि अहिले गरेको छु सबै यो के भन्छ भने मेरो आफ्नै क्रिएटिभिटी भन्छु। And it's like no one told me anything. मलाई कसैले ल तिमी यस्तो गर्नुपर्छ है उस्तो गर्नुपर्छ भनेर कसैले गाइड गरिदिएको भए त्यतिखेर म अझै कति धेरै गर्न सक्थेँ होला जस्तो लाग्छ। त्यही भएर मैले थुप्रै मैले 3, 7 वर्ष, 8 वर्ष, 11 र 12 वर्ष, 12 वर्ष मैले कम्प्लिटली यति धेरै बुकहरू पढेर आफूले आफूलाई अब यस्तो पोजिसनमा लिएर आएँ कि तपाईँले पैसाको लागि जिन्दगीमा कहिले पनि अर्काको लागि नै काम गर्नुपर्छ भन्ने चाहिँ जरुरी छैन। यो चाहिँ मैले प्रुभड, अलरेडी प्रुभन है, प्रुभन। त्यही भन्छु, मेरो स्टोरी त्यति हो कि आमाको दुःख देखेर मैले पछि आफूले आफूलाई एकदमै डिटर्मिन गरेँ कि I will help my mom. अनि अस्ट्रेलिया आएर पनि मैले आमालाई, of course you can imagine, मैले आमालाई हेल्प गरेँ। That was my main mission. जब 2017मा मेरो आमाको देहान्त भयो भन्छु, यो स्टोरी फेरि फेरि सुन्नु भइरहेको छ, तर देहान्त भइसकेपछि चाहिँ I will be very honest, I was completely lost. म आफूले आफूलाई लुज गरेँ म, because she was the one, एउटा आमा नै होइसिन्थ्यो जसले मुवा भन्थेँ मैले, म मल्ल ठकुरी हो। अनि त्यसपछि त्यो आमा नभएपछिको जिन्दगी तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, किनभने हरेक कुरा सेयर गरिन्छ, आफ्नो विन्स, आफ्नो लसेसहरू। अनि 2017मा आमा बितेपछि मेरो त्यतिखेर दुईवटा सानो नानी बाबु थियो। अनि I was completely in hell, you can say. I was completely in hell. I was for 6 months I was completely a different person. आफूले आफूलाई चिन्थेन। अनि वान डे मेरो दिमागमा केही घन्टा बज्यो भन्छु होइन। त्यसपछि चाहिँ मैले यही फरेक्स ट्रेडिङको इन्भेस्टिगेसन, अनि त्यसपछि 2017देखि मैले नेटवर्क मार्केटिङमा छिरेँ। अनि I got to meet so many intelligent and successful people. उहाँहरूबाट थाहा पाएँ कि पर्सनल डेभलपमेन्ट र प्रोफेसनल डेभलपमेन्ट भनेको के हो। त्यसपछि त्यतिखेर म अलरेडी कलेजमा पढाउँथेँ, प्रोफेसनल डेभलपमेन्टमा मेरो अलरेडी त्यो अगाडि बढिसकेको थियो। तर पर्सनल डेभलपमेन्ट भनेको कस्तो भने सेल्फ डिस्कभरी। तपाईँले आफूले आफूलाई जबसम्म चिन्नु हुँदैन नि, अरूले कसैले पनि चिन्दैन तपाईँलाई। अनि म त्यतिखेर पनि म आफूले आफूलाई चिनेको थिइनँ। मलाई एकदमै नयाँ, it's very recently मेरो अवेकनिङ भन्छ। अवेकनिङ भनेको, स्पिरिचुअल अवेकनिङ भनेको चाहिँ एउटा आध्यात्मिक, के भन्छ, आध्यात्मिक एउटा उठान के भन्छ नेपालीमा, I don't know what to exactly say that होइन वर्ड। एउटा स्पिरिचुअल अवेकनिङ भनेको कस्तो नि, यदि तपाईँलाई केही कुरा जिन्दगीमा चाहिएको छ भने तपाईँ त्यो कुरा बन्नुपर्छ। यदि तपाईँलाई पैसा चाहिएको छ भने तपाईँ पैसा नै बन्नुपर्छ। किन बन्नुपर्छ भने पैसा भनेर you are not after money, but money will come after you. That's what you have to feel all the time. यो चाहिँ सेम ट्रेडिङमा पनि लागु हुने रहेछ, मैले टेस्ट गरिसकेको छु। तपाईँहरूलाई त्यही एउटा सल्लाह दिन चाहन्छु। सायद यो ट्रेडिङ र यो भनौँ न हाम्रो फिलिङमा कतिको यो के छ relationship, there is a huge relationship. Trading गर्दाखेरि तपाईँले हरेक प्लान फलो गर्नुभएको छ, स्ट्राटेजी एक्ज्याक्टली सेम गर्नुभएको छ, तर तपाईँले गरेको ट्रेडिङ अझै पनि किन सक्सेसफुल भएको छैन, या तपाईँले त्यो हरेक ट्रेडिङमा तपाईँले जो पाउनुपर्ने विन्सहरू किन पाउनु भएको छैन भन्दाखेरि maybe there is something, there is a gap. त्यो ग्याप चाहिँ फिल गर्नलाई तपाईँले you have to know yourself. तपाईँले के को लागि फरेक्स ट्रेडिङमा पैसा कमाउन चाहनुहुन्छ? Do you wanna write that down for me please? त्यो लेख्नु होला है, त्यो चाहिँ लेख्नु होला। मैले फरेक्स ट्रेडिङमा यति पैसा कमाउँछु र यो पैसाले मैले यो गर्छु, या तपाईँले कुनै संस्था भने तपाईँले पहिला त आफूले आफूलाई नै फुलफिल गर्न चाहनुहुन्छ होइन। अनि यो पैसा रहेको पैसाले मैले यति च्यारिटीमा दिन्छु, यति गरिबलाई दिन्छु, अनि त्यसपछि यो पैसाले मैले आफ्नो घर बनाउँछु, नयाँ गाडी किन्छु, या मेरो आमा बाउलाई या मेरो कुनै आफ्नो नेफ्यू, आफ्नो रिलेटिभ्सहरूलाई केही दुःख परेको छ भने उहाँहरूलाई दिन्छु। यस्तो किसिमको तपाईँले एउटा भिजन राख्नु भएको छ भने किप होल्डिङ that vision. तपाईँ जबसम्म तपाईँसँग छैन भने तपाईँले अरूलाई दिन सक्नु हुँदैन है। If you have something then only you can give to other. एउटा कुरा के भन्छु भने एउटा हाम्रो जोन म्याक्सवेल जुन लिडरसिप एउटा कोच हुनुहुन्छ, उहाँले संसारमा I think मिलियन्सभन्दा बढीलाई कोच गरिसक्नु भएको छ। किनभने मैले यो लिडरसिप एन्ड म्यानेजमेन्ट थुप्रै वर्ष भयो पढाउँदा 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 उहाँको म फ्यान भइसकेको छु। साइमन सिनेक पनि वान अफ देम है। उहाँले के भन्नुभएको छ भने उहाँले मात्र नै हरेक सक्सेसफुल यो थिङ्क एन्ड ग्रो रिच अनि जति पनि हजुरले बुकहरू पढ्नु भएको छ जुन एकदमै माइन्ड ब्लोइङ बुकहरू हो, you have to read those books. त्यो बुकमा के भनेको छ भने यदि तपाईँले अरूलाई केही दिन केही चाहनुहुन्छ भने तपाईँसँग छैन भने तपाईँले के दिनुहुन्छ? तपाईँसँग नेगेटिभिटी मात्रै छ, खालि पोर एकदम थिङ्किङ प्याटर्न छ, तपाईँको पोर ह्याबिट छ, स्पेसली ह्याबिट्स, तपाईँसँग कुनै पनि राम्रो कुरा छैन भने तपाईँले अरूलाई के दिन सक्नुहुन्छ र? त्यही भएर केही अरूलाई दिन चाहनुहुन्छ संसारमा भने पहिला आफूले आफूलाई फिल गर्नु न, आफ्नो ह्याबिट्सहरूलाई चेन्ज गर्नु। यदि तपाईँ कुनै ह्याबिट्सको लागि स्ट्रगल, ह्याबिट्सले गर्दा तपाईँले स्ट्रगल गरेर इभन फरेक्स ट्रेडिङमा नै तपाईँले जर्नल लेख्न बिर्सिनुहुन्छ या लेख्नै मन लाग्दैन रे है, लेख्नै मन लाग्दैन। You know what, it happen to me for long, sometime I still forget. Don't tell that to anyone. Example, just kidding, okay. तर हो साँच्चै कहिलेकाहीँ के हुन्छ नि, बच्चाहरू भएपछि कस्तो हुँदो रहेछ भने यस, तर त्यो बिर्सेको कुरा चाहिँ नेक्स्ट डे करेक्ट गर्यो र correct. That's how I am improving and I have improved so much. 90 days game plan, guys, okay? If you are here for 90 day game plan, please let me know. And I have some free ebook for you. Please link the link will be provided in the description. And if not, please email me directly because you deserve more. अनि अर्को कुरा चाहिँ मेरो क्यानब्रामा यदि कोही हुनुहुन्छ भने, क्यानब्रामा हुनुहुन्छ भने मैले क्यानब्रामा फेस टु फेस एउटा इभेन्ट राख्दैछु फरेक्स ट्रेडिङकै बारेमा हो यो सबै। फरेक्स ट्रेडिङबाट यस पोटेन्सियल हाई छ, तर यसमा राम्रो मेन्टरसिप र राम्रो कोचिङ तपाईँले सिकेर राम्रोसँग एउटा रोड म्याप फलो गर्नुभयो, ब्लु प्रिन्ट फलो गर्नुभयो भने यस यो money can work for you. किन तपाईँको भएको पैसा ब्याङ्कमा किन छोड्नुहुन्छ? तपाईँले आफैले त्यो पैसालाई मल्टिप्लाई किन गर्न सक्नुहुन्न? अनि अर्को कुरा चाहिँ आफूसँग स्किल छ भने तपाईँ अर्काको भर पर्नु परेन। ओके, मेरो पैसा लैजाएर ट्रेड गरिदिएर मलाई पैसा दिए, it will never work like that, guys. Don't be fool, don't be fool. तपाईँहरूको पैसा अर्काले लगेर के तपाईँले त्यसले पैसा तपाईँलाई त्यसले ट्रेड गरेर या मल्टिप्लाई गरेर तपाईँलाई कतिसम्म कहिलेसम्म देला भनेर आश गर्नुहुन्छ? त्यही भएर आफू नै किन सिक्नुहुन्न यो कुरा? मेरो च्यालेन्ज छ अबको 90 डेजभित्रमा तपाईँले what is forex trading, forex ट्रेडिङमा main तिनवटा फन्डामेन्टल्सहरू छ। एउटा चाहिँ तपाईँको बेसिक जुन चाहिँ what is forex trading, अनि यसबाट कसरी पैसा कमाउन सकिन्छ, अनि त्यसपछि यसमा तपाईँहरूले जान्नुपर्ने कुरा कसरी क्यालकुलेट गर्ने, कुन चाहिँ लट साइजमा तपाईँले ट्रेड गर्ने र कुन चाहिँ ब्रोकरमा तपाईँले अकाउन्ट क्रिएट गर्ने। अनि त्यसपछि जब अकाउन्ट क्रिएट गर्नुहुन्छ सकेसम्म एक महिनादेखि एक महिनासम्म भन्छु, एटलिस्ट वान मन्थ तपाईँले यस वान मन्थ तपाईँले डेमोमा प्र्याक्टिस गर्नै पर्छ एनी स्ट्राटेजी। तर यदि तपाईँसँग कुनै स्ट्राटेजी छैन भने तपाईँको मेन्टरको स्ट्राटेजी तपाईँले कपी गर्न सक्नुहुन्छ। तर त्यो मेन्टरले तपाईँलाई के भन्छ त भन्दा, yes, this is how I have taken my trade, are you happy, you wanna try this strategy, you back test yourself. तपाईँले आफैले ब्याक टेस्ट गरेको हुनु पर्यो त्यो। तर कहिलेकाहीँ के हुन्छ भने अर्काको कपी गरेको ट्रेडहरूले तपाईँलाई केही समय मात्रै तपाईँको सक्सेस देखिन सक्छ, तर लङ टर्म त्यो पनि हुँदैन। इमेजिन गर्नु तपाईँले अहिलेसम्म कतिवटा भिडियो हेरिसक्नुभयो युट्युब च्यानलमा, अनि कतिजनाको लाइभ सेसनमा गएर ट्रेड पनि गर्नुभयो होला, तर पैसा लुज भयो होला या विन पनि भयो होला, maybe couple of time win हुन्छ। अफकोर्स मार्केटमा हामीले भनेको कुरा 50-50 हुने चान्सेस 50-50 अफकोर्स। तर इमेजिन आफ्नो माइन्ड लगाएर तपाईँले गर्नुभएको कुरा चाहिँ कहिले पनि तपाईँले खेर जाँदैन। यदि तपाईँले लुज गरे पनि के कारणले लुज गरे भन्ने कुरा तपाईँलाई त्यो चाहिँ याद हुन्छ। That's why ओम नमः शिवाय सबैलाई मेरो धेरै धेरै शुभकामना छ। Keep winning, keep doing great thing, किनभने मनुष्य जीवन एकचोटि मात्रै आउँछ। Maybe it's too much for some people, okay, if it's too much please I'm so sorry. तर पैसाको लागि हामी भागेका छैनौँ, हामी आफ्नो पर्पोजको लागि भागेछौँ भनेर हिँड्नु होला। अनि तपाईँको पछाडि मान्छेहरू भाग्नेछन्, because you have to become what you want to attract, okay? त्यो चाहिँ मैले धेरै वर्षदेखि रिसर्च गरेको कुरा हो, and it's proven and tested and it's already happened. मेरो लाइफमा अलरेडी भइसकेको छ। तपाईँको लाइफमा पनि शुभकामना दिन चाहन्छु। तपाईँको कुनै पनि किसिमको स्ट्रगलहरू फेस गरिराख्नु भएको छ भने I hope that struggle will end soon and I wish you good luck. And I will see you in the next video. Please don't forget to subscribe to this channel, which is empowering the wealthy mindset. Wealth is your purpose. Empower your purpose. Okay, live your purpose, not someone else's purpose. तपाईँको उद्देश्य के हो जिन्दगीमा त्यो पत्ता लगाउनु चाँडोभन्दा चाँडो यदि थाहा छैन भने, नत्र भने धेरै ढिलो नहोस्। किनभने हाम्रो जुन हरेक मिनटको जो घडीहरू टिक टिक गरिरहेको छ, त्यो हाम्रो टाइम एकदम लिमिटेड छ यो संसारमा। त्यही भएर सकेसम्म यो एआईले संसार खाइदिने भन्दा पहिला तपाईँले आफ्नो एउटा भिजन एउटा क्लियर गरेर you have to start something on your own. I'm here to help you and guide you and support you. Take care. I'll see you in the next video.